नमस्कार, माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। आजको यस अङ्कमा हामी विशेष गरी गर्मी र यो जाडो मौसममा मानिसका छालामा विशेष गरी के कस्ता समस्या हुने गर्दछन् र मानिसले छालामा हुने यी सङ्क्रमणहरूलाई देखिने जति पनि दाग आउने, पोतो आउने यस्ता धेरै खालका समस्याहरू हुन्छन्, जसलाई मानिसले एउटा सामान्य रूपमा लिँदाखेरि त्यसबाट हुने पछिका असरहरू के के हुन सक्छन् त, यिनै विषयवस्तुमा रहेर केन्द्रित हुनेछौँ। सबैभन्दा पहिला एउटा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ। छालाले शरीरलाई भित्री संक्रमण हुनबाट जोगाउने गर्दछ। छालामा विभिन्न समस्या आउँछन्। सुक्खापन आउनु, एलर्जी हुनु, चिलाउने र छाला फाट्ने जस्ता समस्या मात्र नभई हाम्रो शरीरको भित्री भागमा कुनै पनि हुने रोगको लक्षण छालामा देखा पर्ने गर्दछ। छाला चिलाउने र छाला सम्बन्धी समस्यालाई धेरैले सामान्य रूपमा लिने गर्दछन्, तर छालामा हुने समस्यालाई यदि हेलचेक्र्याइँ गरियो भने यसले हाम्रो शरीरमा जटिल समस्या उत्पन्न गराउन सक्दछ। छालामा विशेष गरी तीनवटा तह हुने गर्दछन्। छालाको सबैभन्दा माथिल्लो भाग विशेष गरी सुक्खापनको कारण यो भागमा बढी समस्या आउने गर्दछ। सुक्खापन धेरै मानिसहरूको समस्या पनि हो। छालामा विभिन्न कारणले सुक्खापन उत्पन्न हुने गर्दछ। यो शरीरमा भएको कुनै रोग लामो समयसम्म कडा साबुनको प्रयोगका कारणले पनि निम्तने गर्दछ। यो समस्या केहीमा वंशानुगत पनि हुने गर्दछ। उमेरले पनि सुक्खापन ल्याउन सक्छ भने उमेर बढ्दै गर्दा अनुहारमा चाउरी पर्ने, हातखुट्टा फाट्ने, छाला खुम्चने जस्ता समस्याहरू पनि उत्पन्न हुने गर्दछ। छालाको रोगसँग लड्ने क्षमता इम्युनिटी पावरमा गडबडी आएमा एलर्जीको समस्या हुने गर्दछ। लामो समयसम्म हातमा घडी, ब्रासलेट, केमिकलयुक्त रङ आदिको प्रयोगले छालाको माथिल्लो भागमा असर पर्छ र एलर्जी गराउँदछ। सुक्खापन एलर्जीकै कारणले हुने गर्दछ। छालामा भाइरस, ब्याक्टेरिया र फङ्गस ढुसीका कारण छालामा संक्रमण हुने गर्दछ। यसैगरी लुतो पनि संक्रमणका कारण नै हुने गर्दछ। छालामा मान्छेबाट मान्छेमा संक्रमण हुने गर्दछ। विशेष गरी यो सँगै घरपालुवा कुकुर वा बिरालोबाट पनि छालामा संक्रमण हुने डर हुने गर्छ। छालामा लाग्ने रोगका कारण समस्या विभिन्न हुन सक्छन्। यो सँगै छाला रातो हुने, दाँत देखिने, छालामा कत्ला निस्किने पनि हुने गर्दछ। कत्ला निस्कने भएकोलाई नै यसलाई नेपालीमा कत्ले रोग पनि भन्ने गरिन्छ। विशेष गरी शरीरको जिनमा गडबडी भएमा यस्ता समस्या उत्पन्न हुने गर्दछन्। मोटोपन भएका, सुगर र थाइराइड सम्बन्धी समस्या भएकाहरूमा यो समस्या अझ बढी देखिन्छ। छालामा प्राय शरीरमा भित्र हुने सबै प्रकारका रोगका कारण समस्या हुने गर्दछ। विशेष गरी चिनी रोग र थाइराइड भएकाहरूमा छालामा सुक्खापन आउने, संक्रमण हुने, दाग धब्बा देखिने जस्ता जटिल समस्याहरू उत्पन्न हुने गर्दछ। क्यान्सर छालामा हुने सबैभन्दा ठूलो जटिल समस्या हो। सबै प्रकारका अन्य प्रकारका कोषहरू छालामा आएर बस्न सक्ने भएकाले छालामा सबै प्रकारका क्यान्सरको उच्च जोखिम हुने गर्दछ। त्यसैले छालाको समस्याबाट बच्नका लागि मोइस्चराइजिङ क्रिम, लोसन र तेलको प्रयोगले छालालाई सुक्खापनबाट जोगाउन सकिन्छ। तेल अथवा हातमा क्रिम लगाउनुभन्दा पहिले पानीले हात चिसो बनाएर मात्र प्रयोग गर्ने, पर्याप्त मात्रामा पानी, फलफुल र सागसब्जीको प्रयोग गर्नुपर्दछ र सानो समस्या आएमा पनि छालारोग विशेषज्ञसँग सल्लाह सुझाव लिनुपर्दछ। छालालाई यदि राम्रो बनाउनु छ भने बाहिरी सुन्दरतासँगै भित्री सुन्दरताको लागि पनि त्यसमा खेल्ने खानपिनका भूमिकाहरूलाई पनि मानिसले ख्याल गर्नुपर्ने हुन्छ। अझ छालाका बारेमा थप आफ्नो छालालाई हेरचाह गर्नका लागि, यसमा आउने विशेष समस्याहरूका लागि र समाधानका उपायहरू के के हुन सक्छन् त, यिनै विषयवस्तुमा जान्नका लागि हामीले छाला रोग विशेषज्ञसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कको यो अङ्कमा हामी आज छाला सम्बन्धी रहेर कुराकानी गर्नेछौँ। विशेष गरी मौसम परिवर्तन हुन्छन् र प्रदूषण र पल्युसनका कारणले गर्दा मानिसको स्किनमा धेरै प्रकारका समस्याहरू निम्तने गर्दछन्।
आजको यस अङ्कमा हामी मानिसका स्किनमा प्रायः जस्तो यस्ता चिलाउने दागहरूदेखि धेरै प्रकारका रोगमा पनि हामीले कसरी आफ्नो छालालाई चाहिँ स्याहार सुसार गर्न सक्छौँ, यिनै विषयवस्तुमा रहेर केन्द्रित हुनेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि छाला रोग विशेषज्ञ डाक्टर सुवेक्षा कार्की हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते, thank you very much.
अब पछिल्लो समयमा यो एयर पल्युसनदेखि धेरै चिजहरू छन्, हाम्रो स्किनलाई अलिकता नकारात्मक कुराहरू नै धेरै निम्त्याउने होइन, विशेष गरी चाहिँ स्किनमा लाग्न सक्ने रोगहरू चाहिँ के के छन्?
हजुर, जस्तै यो प्रदूषण अनि पल्युसन र हामी बस्ने वातावरणले गर्दाखेरि हुने विभिन्न समस्यामध्ये अहिले म देखिरहेको छु सन एलर्जी है। यो पहिला पनि थियो, तर अहिले जुन दिन प्रतिदिन हामीले कमनली देखिरहेको हुन्छौँ फोटोडर्माटाइटिस वा चाहिँ घामको जुन किरणबाट हुने नकारात्मक असरहरू बेसी नै छ। अब भएको वातावरणलाई बेटर बनाउने एउटा पार्ट छँदैछ भने आफूले सुरक्षित हुने भनेको चाहिँ प्रोटेक्टिभ यो सन प्रोटेक्सनको प्रडक्ट्सहरू युज गर्ने। युज गर्दाखेरि लेबल मात्रै हेरेर भएन, त्यो साँच्ची नै चाहिँ सन प्रोटेक्सन त्यसमा छ कि छैन, युज गर्ने तरिका योहरू भयो। अर्को भनेको पल्युसन सँगसँगै यो र त्यो प्रडक्ट गर्दा गर्दै मानिसहरूले कहिलेकाहीँ हुन्छ नि जेनरल प्रडक्टहरू युज गर्दाखेरि पनि सँगसँगै देखिने यो डन्डीफोरहरू भयो, चायापोतोको प्रब्लम, ग्रुपमा बस्ने मानिसहरूमा सरुवा रोगहरू जस्तै दादको भयो, फोहोर खटिराहरू, यो विभिन्न छन्, अहिले एकदम बढ्दो कन्डिसनमा छन्।
अब अहिले बर्खाको सिजन पनि सुरु भइसकेको छ, यस्तो बेलामा पनि अब धेरै समस्याहरू हुन्छन्। विशेष गरी जस्तो विन्टर सिजनमा र यो बर्खाको बेलामा चाहिँ हामीले कसरी आफ्नो स्किनलाई केयर गर्न सक्छौँ?
मोस्टली यो अहिले बर्खाको सिजनमा र प्राय बच्चाहरू जुन आउनुहुन्छ हामीका पेसेन्ट, उहाँहरूको यो फोहोर खटिरादेखि लिएर अर्को भनेको लाइकन अर्टिकाटस अथवा किरा टोकाइबाट हुने एलर्जी, प्राय सामान्य जसलाई पनि किराले टोक्दाखेरि एलर्जी हुनु कमन हो, स्वाभाविक हो।
स्वाभाविक हो।
तर एउटा दुईवटा बाइट हुँदा जिउभरि नै पुरै स्प्रेड हुने हाइपर सेन्सिटिभिटी, जस्तै त्यो बाइटको पोइजन एक प्रकारको भनौँ न, बिखादीलाई जिउले पचाउन नसक्दाखेरि त्यो पुरै जिउभरि फैलिने। त्यसमा जोगिनको लागि जस्तै बाहिर हिँड्दा भएर स्वाभाविक छ, गर्मी छ, यो वेदर चेन्ज भइरहेको छ, सो त्यो कन्डिसनमा चाहिँ उहाँहरूले किराले नटोक्ने क्रिमहरू पाउँछ, इन्सेक्ट रेपेलेन्टहरू, त्यसको प्रयोगहरू बाहिर जाँदा गर्न सक्नुहुन्छ। विन्टर मन्थ्समा बढी प्राय हुने सुक्खा, हजुर, ड्राई स्किन एकदमै बढी, र त्यसमा पनि हुनु अगावै दैनिक व्यवहारमा चाहिँ हामीले यो मोइस्चराइजर्सको युज राम्रो क्वालिटीको एक, दोस्रो दैनिक युज, यो भएन कि किन्यासु धेरै महँगो खालको, तर युज चाहिँ थोरै थोरै कहिलेकाहीँ प्रब्लम भएपछि गर्नु चाहिँ भएन, दैनिक गर्न सक्यो भने त्यो प्रब्लम बढ्दै जुन जान्छ त्यसलाई प्रिभेन्ट गर्न सकिन्छ।
सुक्खा हुने भयो। हजुर, अब धेरैको प्रब्लम छ, कसैको चाहिँ एकदमै सेन्सिटिभ खालको स्किन हुन्छ, यस्तो बेलामा चाहिँ के गर्ने के नगर्ने?
हजुर, सेन्सिटिभ स्किन भनेको चाहिँ कस्तो हो भने विभिन्न टाइपको हुन्छ सेन्सिटिभिटी पनि। जस्तै मैले अघि भने जस्तै घाम जसलाई पनि एक्सपोजर भइहाल्छ, तर अरूलाई हुने भनौँ न दिनभरिको असर उनलाई एकै मिनटमा चाहिँ एलर्जी, बिबिराहरू, रातोपन, ऱ्यासेस। कसैको भयो कस्मेटिक प्रडक्ट्सदेखि सेन्सिटिभिटी। सो जेनरलमा के हो भने एकचोटि सर्टिफाइड डक्टरलाई एकचोटि भिजिट गरेर कस्तो प्रडक्ट्स आफ्नो स्किन सेन्सिटिभ हो भने त्यो कसरी युज गर्ने छ कि छैन एक।
त्यो आफ्नो लागि सुटेबल छ कि छैन?
अनि हामीले जुन दिन्छौँ, हामीले बजारको प्रडक्ट्सहरू युजुअली भन्न मिल्दैन, सो हामीले चाहिँ जुन प्रडक्ट्स फार्मेसीमा पाउँछ त्यो सिकाउँछौँ, त्यो प्रिस्क्राइब गर्छौँ।
हजुर,
तर सेन्सिटिभ स्किनलाई एउटा सिम्पल टेस्ट छ, जस्तै आफूलाई घरिघरि एलर्जी भइरहेको छ अनुहार जिउमा भने कुनै पनि नयाँ प्रडक्ट किन्दा उहाँहरूले चाहिँ सेन्सिटिभिटी टेस्ट भनेको सिम्पल, त्यसलाई ठुलो प्रोसेस केही छैन। सबभन्दा सेन्सिटिभ पार्ट यो कान र यो घाँटीको एरियामा कुनै पनि नयाँ प्रडक्ट, त्यो चाहे भनौँ न कुनै पाउडर, क्रिम वा कुनै मेकअपहरूकै आइटमहरू वा पर्फ्युम्स, त्योहरू युज गर्दा र स्पेसली हेयर कलरहरू युज गर्दा पनि लगाएको कलर कपालमा छ, एलर्जी रियाक्सन चाहिँ फेस घाँटी जताततै हुन्छ भने त्यो प्रडक्ट चाहिँ कानको लोती पछाडि वा यो पार्टमा जसरी अरू हजुर युज गर्यो, गर्ने बित्तिकै कहिलेकाहीँ सेन्सिटिभिटी वा एलर्जी नदेखिन सक्छ।
हामीले टेस्ट गर्न सक्छौँ।
त्यो युज गरेको कहिलेकाहीँ 3 घन्टादेखि 3 दिनभित्रमा त्यहाँ हल्का चिलाउनु, रातोपन देखिनु, त्यस्तो भयो भने त्यो प्रडक्ट राम्रै भए तापनि आफूलाई चाहिँ हुँदैन भनेर सचेत हुन सकिन्छ।
हजुर, अब उहाँहरूले युज गर्नुभएको क्रिम भनौँ या कुनै पनि कस्मेटिक सामानहरूको कारणले गर्दाखेरि पनि हुन्छ नि, अब त्यो सिम्टम चाहिँ देखा परेको छ र पनि नर्मली अब जान्छ होला, केही हप्ता उहाँहरूले वेट गर्नुहुन्छ।
जेनरल हो, हजुर।
कस्तो केसमा चाहिँ अलिकति यो चाहिँ डेन्जर नै भइसकेको हो, यो चाहिँ विशेषज्ञलाई देखाउनै पर्छ भनेर चाहिँ यहाँहरूले प्रिफर गर्नुहुन्छ?
युजली कुनै पनि सिम्टम जस्तै एउटा त सिम्पल नै पनि एलर्जी पनि आउँदै जाँदै जस्तै केही वर्षौँमा एक दुईचोटि जसलाई पनि होला, तर हरेक एक दुई हप्ता एक दुई महिनामा यो इरिटेसन भनेको रातो बिबिराहरू चिलाउने भइरहेछ भने एकचोटि सल्लाह लिएमा थोरै कन्डिसन भनौँ न उग्र भइसकेपछि दौडिनुभन्दा चाहिँ थोरैमै थोरै मेडिसिनले त्यो उपचार हुन सक्छ। अर्को भनेको चाहिँ त्यही एलर्जीहरू फैलिँदैछ, लगाएको प्रडक्ट एकतिर छ तर नलगाएको एरियामा फैलिँदो, हजुर फैलिँदो छ।
अन्त एरियामा पनि आउँदैछ।
अर्को चाहिँ बिबिरा चाहिँ अझ बढ्दो गएर पानी फोकाहरूमा चेन्ज हुँदैछ, त्यसमा चाहिँ पानी बाहेक पहेँलो पदार्थ सिरम भन्छौँ त्योहरू लाग्दैछ, इन्फेक्सनको त्यो चाहिँ साइन हो र दुखाइ बढ्नु त्योहरूले गर्दाखेरि चाहिँ एकचोटि सल्लाह लिएको राम्रो हुन्छ।
अब यो सुक्खा जुन एउटा छाला मेकअप पनि हुन्छ र सुरक्षा पनि, कस्मेटिक सामानहरू चुज गर्नलाई पनि यहाँले अघि पनि भन्नुभयो राम्रो क्वालिटीको गर्नुपर्छ भनेर, मेकअपमा चाहिँ अब हामीले कसरी ध्यान दिने?
हजुर हजुर। यस्तो हो, मेकअप कतिले भन्नुहुन्छ म मेकअपै लाउँदिनँ छाला बिग्रियो, र कतिले भन्नुहुन्छ मेकअप लाउँछु तर कुन लाउने थाहा छैन भने युजली छालालाई आफूले चिन्ने, जस्तै हामीले इन्फर्मेसन अहिले दिन खोज्दैछौँ भने छाला चाहिँ ओइली स्किन भनेको चिल्लो खालको, ड्राई खालको सुक्खा छाला र कोही चाहिँ कम्बिनेसन स्किन भने एउटै अनुहार छ एउटै बडी छ, काहीँको एरिया ड्राई काहीँको ओइली भने एकचोटि आफ्नो स्किनलाई चिन्नु पर्ला। त्यो अनुसारले छ बजारमा प्रडक्ट नभएको होइन, डक्टर कहाँ जाँदाखेरि जति हामीले सिकाइदिन पाउँछौँ अहिले नै इन्फर्मेसन दिने हो भने चाहिँ आफ्नो छाला सुक्खा छ, जस्तै बेलुका मुख धोएर सुत्या छ, बिहान उठ्दाखेरि तेलको कणहरू देखिँदैन भने नर्मली आफैले ल मेरो स्किन ड्राई छ, नर्मल टु ड्राई छ भन्न बुझिन्छ भने प्रडक्ट्स दिँदाखेरि पनि ओइल बेस, क्रिम बेस अनि अर्को भनेको वाटर बेस, योहरू चाहिँ जस्तै क्रिम बेस भयो ड्राई स्किन सुक्खा छालाको लागि,
हजुर।
कसैको चाहिँ ओइली जस्तै डन्डीफोर बिबिराहरू धेरै देखिन्छ भने उहाँहरूले चाहिँ वाटर बेस अथवा जेल बेस प्रडक्टहरू युज गर्दा राम्रो हुन्छ।
अहिले यो कस्मेटिकको सामान युज गर्दाखेरि पनि सक्कली र नक्कली छुट्याउन अलिकति गाह्रो, यो समस्या छ नि फेरि।
सक्कली नक्कली एउटा चाहिँ जेनरली अब बजारको हरेक प्रडक्टलाई हामीले निहालेर हुन्छ नि यो सही गलत हामीले भन्दैनौँ। एउटा चिन्ने तरिका भनेको चाहिँ कुनै पनि प्रडक्ट्स किन्दा त्यसको डिटेल जस्तै भित्री बट्टा र बाहिरी बट्टामा प्रष्ट अक्षरमा बुझिने, जस्तै अब नेपाली प्रडक्ट्स छुट्टै भयो, युजली मान्छेले विदेशी राम्रो भनेर किनिरहेको हुनुहुन्छ भने सकभर अब 100% नक्कली होइन त म त्यतिकै भन्न सक्दिनँ, अनलेस मैले त्यही भएर कहिलेकाहीँ हामीले कुनै हुन्छ नि छालाको समस्या छैन भने पनि कस्मेटिक प्रडक्ट्स पनि चेक गर्नलाई ल्याउनु भन्छौँ। तर चिन्ने हो भने चाहिँ कहिलेकाहीँ हेर्दा एकदम आकर्षक बट्टाहरू हुन्छन् तर त्यसमा नबुझिने अक्षरमा भनौँ न केही शब्दहरू मात्रै र डिटेल के पनि हुँदैन, अझ बाहिरी बट्टाहरू हुँदैन। सो कम्पनी लेबल त्यसको एड्रेस सबै भएको भयो भने सकभर त्यसलाई अलि राम्रो मान्न सकिन्छ।
हजुर, अब अहिले पछिल्लो समयमा एउटा छालालाई गोरो बनाउने या भनौँ छाला प्रत्यारोपणका कुराहरू पनि चलिरहेका छन्, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर,
यो हार्मफुल हुन्छ कि हुँदैन? यसको साइड इफेक्टहरू हुन्छ कि हुँदैन?
यस्तो छ, स्किनमा बढी आफ्नो ओरिजिनल स्किन कलर आफ्नो छालाको रङभन्दा चाहिँ थप कालोपनहरू भनौँ न यही घामको कारणले, कुनै कस्मेटिकको कारणले वा कुनै भनौँ न आफ्नो व्यवसाय जस्तै माउन्टेनिङ धेरै गर्नुपर्छ, स्विमिङ गर्नुपर्छ, सो स्किनमा आफ्नो कलरभन्दा बढी थप कालोपनहरू बढ्दैछ भने त्यसलाई आफ्नो स्किन कलरमा हुन्छ नि फिर्ता ल्याउनमा त्यसमा त्यति हार्मफुल केही पनि छैन।
एलर्जीहरूको कारणले गर्दा
तर स्किनलाई पहिलो कुरा भनेको आफ्नो कलरलाई चाहिँ मान्छे कन्फिडेन्स हुनु पर्यो। यो हजुर मेन्टेन प्लस यसमा मेन मैले देखेको भने साइकोलोजी होइन, मान्छेलाई तस्बिर हेर्छौँ, म्यागजिन हेर्छौँ, टिभी हेर्छौँ, यतिको गोरो हुन पाए सबै समस्याको सल्युसन हुन्छ जस्तो लाग्छ, तर त्यो होइन, त्यो चाहिँ एउटा पार्ट मात्रै हो।
मेन्टेन गर्नु पर्यो।
सो जसलाई पनि मैले हुन्छ नि काउन्सिलिङ जरुरी छ जस्तो लाग्छ। कोही पनि दगुरेर आयो मलाई गोरो बनाइदियो भन्दैमा चाहिँ गोरो बनाउने प्रडक्ट्सहरू छ यो अहिले नेपालमा।
तर एउटा सर्ट टाइमको लागि
हजुर, सर्ट टाइमलाई पनि हो र पहिला चाहिँ उसलाई उसको इच्छा के हो त, अस्वाभाविक तरिकाले गोरोपनमा ऊ जान खोज्दैछ, त्यसको पछाडि कारण के छ, उसको मानसिकतामा किन यो छाप परिरहेछ, त्यो हामीले बुझ्न आवश्यक छ। तर हार्मफुलको कुरामा चाहिँ चाहे भनौँ न लाउने क्रिम, चाहे खाने औषधि, आजकल विदेशमा प्र्याक्टिसमा चाहिँ इन्जेक्सन्सहरू पनि छ। तर त्यही हो, कसले तपाईँलाई सल्लाह दिइरहेछ, तपाईँको स्किन टाइप, तपाईँको रिजल्ट कस्तो आउँछ त्यो बुझेर चाहिँ गर्दा त्यति हार्मफुल हुँदैन। तर होडबाजीमा साथीले यो लाएर यति गोरो भयो म नि लाउँछु भन्दा त्यसले चाहिँ ब्याकफायर भनेको झन् हार्म, हजुर झन् हार्मफुल हुनसक्छ।
पछि त्यसको रिजल्ट हार्मफुल हुनसक्छ। हजुर, हामी कार्यक्रमको अन्तमा पनि छौँ।
हजुर
अब मानिसहरूले चाहिँ आफ्नो यो छालालाई भनौँ न पुरो स्किनलाई चाहिँ एउटा प्रोटेक्ट गर्नका लागि त्यसको लागि अब पानीको त्यतिकै महत्त्व भइहाल्यो, खानपिनको लागि पनि फलफुलहरूदेखि सबै कुरा चाहिँ मिलाएर सेवन गर्नु पर्यो।
हजुर हजुर।
के भन्नुहुन्छ, यसको लागि टिप्स के छ?
टिप्स चाहिँ स्किन बाहेक जेनरली जसलाई पनि हुन्छ नि फ्रुट्स, भेजिटेबल्स, पानीको मात्रा यो सबै ठिक छ, यसले जसलाई पनि फाइदा पुऱ्याउँछ। नर्मली केही पनि प्रब्लम छैन भने पनि इम्युन सिस्टम भनौँ न, छालाको अहिलेको प्रब्लम सरुवा यताउता रोगभन्दा पनि इम्युनिटी, आफ्नो रोगसँग लड्ने शक्तिलाई चाहिँ बिल्डअप गर्यो भने स्किन बाहिरी जुन देखिने बाहेक हजुर भित्र पनि सबै हुन्छ नि, भाइटल अर्गन्सदेखि सबैलाई चाहिँ यसले फाइदा पुऱ्याउँछ।
सुन्दरता जुन भनेपछि यो सँगसँगै अरू रोगबाट बच्नको लागि पनि राम्रो हुने भयो।
हजुर हजुर,
हवस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस्, thank you.
यो त थियो एउटा जानकारीमूलक रिपोर्ट र डाक्टरसँग गरिएको कुराकानी। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
लामखुट्टेबाट मलेरिया रोग मानिसमा सर्ने भएकाले कपिलवस्तु नगरपालिकाले लामखुट्टे नियन्त्रण गर्ने अभियान चलाएको हो। अभियान अन्तर्गत नगरपालिकाले लामखुट्टे नष्ट गर्ने नगरभित्र ग्यास छर्किएको छ। तराईका जिल्लामा लामखुट्टेको टोकाइबाट नागरिकको मृत्यु हुने क्रम बढेपछि नगरपालिकाले नगरभित्र ग्यास छर्किएको हो। लामखुट्टे नियन्त्रण गर्न 13 लाखमा मेसिन र ग्यास खरिद गरेर अभियान चलाइएको हो। गर्मीको समयमा कपिलवस्तुका अधिकांश नागरिक घर बाहिर सुत्ने भएकाले लामखुट्टेको टोकाइबाट मलेरिया रोग सर्ने गरेको छ। ग्यास छर्किएपछि लामखुट्टे नियन्त्रण हुने स्थानीयको विश्वास छ।
यो सँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। कार्यक्रमको अन्तमा हामी जाँदा जाँदै यहाँहरूलाई नै उपयुक्त हुने, यहाँहरूको जीवनमा उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको। भर्खरै जन्मिएको शिशुको स्वास्थ्यको ख्याल गर्न अत्यन्त जरुरी हुन्छ। शिशु आफ्नो कुरा अभिव्यक्त गर्न असमर्थ हुनाले केही कठिनाई पनि हुन्छ। यसैले शिशुको हेरचाहमा विशेष ध्यान दिनु जरुरी हुन्छ। विशेषतः मसाज राम्रो तरिका हुन्छ। मसाजले बच्चालाई आराम दिन्छ, जसले उसलाई राम्रो निन्द्रा आउँछ। शिशुलाई पूर्ण मसाज गर्ने। खुट्टाको मसाज। बच्चालाई मसाज उसको खुट्टाबाट गर्दा राम्रो हुन्छ। बच्चाको शरीरको अन्य अङ्गहरूको तुलनामा खुट्टा कम संवेदनशील हुन्छ। आफ्नो दुईवटै हातमा तेल लगाउनुहोस् र यसलाई बच्चाको एउटा खुट्टामा लगाइदिनुहोस्। दुईटै हातले बिस्तारै बिस्तारै बच्चालाई मसाज गर्नुहोस्। यसपछि अर्को खुट्टामा पनि यही प्रक्रिया दोहोर्याउनुहोस्। घुँडा तथा औँलाहरूमा मसाज। बच्चाको एक खुट्टा आफ्नो हातमा राख्नुहोस्। त्यसलाई एकदम आरामले हरेक दिशातिर 4-5 पटक घुमाउनुहोस्। यसपछि घुँडा औँलाहरूमा मसाज गर्नुहोस्। पैतालामा मसाज। पैतालामा बुढी औँलाको मद्दतले वृत्ताकारमा मसाज गर्नुहोस्। खुट्टाको पन्जा। बच्चाको पन्जा आफ्नो औँलाहरूको अगाडिको भाग र बुढी औँलामा राख्नुहोस्। यसपछि माथिबाट तलतिर हल्का हातले मसाज गर्नुहोस्। यस प्रक्रियालाई दुवै खुट्टामा दोहोऱ्याउनुहोस्। पाखुराको मसाज। बच्चाको पाखुरा आफ्नो हातमा राख्नुहोस्। फेरि बच्चाको पाखुरादेखि तल हत्केलासम्म माथिदेखि तलतिर मसाज गर्नुहोस्। हातको मसाज। आफ्नो बुढी औँलाले बच्चाको दुईटै हात र हत्केलामा वृत्ताकार मालिस गर्नुहोस्। औँलाको मसाज। दुईटै हातहरूको औँलाहरू एक एक गरेर आफ्नो हातको औँलाहरू औँठामा राख्नुहोस्। यसपछि औँलाहरूलाई बिस्तारै बिस्तारै तान्नुहोस् र फेरि छोड्दै जानुहोस्। अनुहार र टाउको मसाज। आफ्नो बच्चाको टाउकोलाई पछाडिबाट समात्नुहोस्।
यसपछि त्यसको स्केल्पमा औँलाहरू चलाई हल्का मसाज गर्नुहोस्। यसपछि बच्चाको आँखी भौमा मसाज गर्नुहोस्। बच्चालाई आँखा बन्द गरी नाक र त्यसको छेउछाउ र गालामा मसाज गर्नुहोस्। यसपछि इयर बल्समा मसाज गर्नुहोस्। छातीको मसाज। बच्चाको दिलमाथि आफ्नो हातहरू प्रार्थनाको मुद्रामा जोडेर राख्नुहोस्। अब आफ्नो हातहरू आरामले खोल्नुहोस्। माथिपट्टि बिस्तारै बिस्तारै मसाज गर्नुहोस्। हत्केलालाई हल्कासँग हात बच्चाको छातीमाथि राख्नुहोस्। हवस् त, माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता म विनिता फेरि कुनै रोग सम्बन्धी एउटा जानकारी र स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिलाई समेटेर फेरि उपस्थित हुने नै छु। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै आजलाई म बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।